चरित्रबारे पनि यहाँ बताइदिएको छ। अनि यहाँ अर्को कुरा यो 12 पद फेरि पनि पढिदिनुहोस् त।
अनि तिमीहरूलाई आफ्ना राज्य र महिमामा बोलाउनुहुने
अनि तिमीहरूलाई आफ्ना राज्य, हेर्नुहोस् त, आज हामीलाई चाहिँ कसको राज्यमा बोलाउनु भएको रहेछ? परमेश्वरको राज्यमा, हैन? अनि
परमेश्वरको योग्य चाल चल भनी
अब परमेश्वरको चाहिँ योग्य चाल चल भनी उनीहरूले चाहिँ एकदम आज्ञा दिइरहेको छ यो थेसलोनिकीको मण्डलीलाई।
आज्ञा।
साथै आज तपाईँ र मलाई पनि एउटा नमुना भइरहेको छ। अनि छान्दाखेरि जस्तो पाए मान्छेलाई छान्दैन है, योग्य योग्य मान्छेहरूलाई। कहीँ आर्मीमा भर्ना हुन जानुहोस् तपाईँ, त्यहाँ पनि योग्य नै खोजिरहेको हुन्छ है। मलाई याद छ एकचोटि भर्ती हुन भनेर गोरखपुर गइयो क्या, हो गएको। अब पढ्ने बेला घुची र तास कसले खेलिदियोस्, हो। अब लाइन लाग्ने बेला त सबभन्दा हो, अब एक क्लासको छुट्टै, दुई क्लासको छुट्टै, तिन क्लासको, अब यस्तै हुँदै हुँदै अब म पनि त्यही मध्ये परेँ, एउटा 7 क्लास मध्ये, हो। अनि तन्काएर बसेको यसरी, हो, तै पनि छान्छ कि भन्दै एकदम फोहोर फोहोर शब्द बोलेर, ढुकुरे छाती तन्का छस् भन्छ, सबैलाई गाली गर्दै हिँडेको छ, हो। भयङ्कर। मदेखि यताको साथीलाई चाहिँ यसो उ गर्यो, जा उता भने, आफू त परिएन है। अनि त्यसपछि आइयो। यहाँ त भए पनि भागेर हिँड्नुपर्छ जस्तो छ, अहिले नहुँदा यस्तो हुकुम चलाएको छ, भएपछि के गर्ला यसले भन्ने चाहिँ त्यो मनमा लागिरहेको छ। भइएन, आइयो है। योग्य चाल है। अनि यहाँ हामी देख्छौँ, यहाँ जो पुजारीहरू, यो लेबीहरू जो जो छ, यिनीहरूलाई छान्ने बेलामा बहुत तरिकाबद्ध रूपले भवन बनाउँदादेखि लिएर हरेक क्षेत्रमा योग्य योग्यकालाई के छ छानेको छ। अनि विश्वासयोग्यताहरूलाई है, जो पाएलाई, 10को माल ल्याएर 20 बनाउनेलाई छान्दैन है, होइन। योग्य चाल, एउटा विश्वासयोग्यता है। अनि आउनुहोस् त, मोसाले पनि यहाँ छाने। अहिले बिहान यसो हेर्दै थिएँ, म त प्रार्थना गर्दै थिएँ। प्रस्थानको किताब 18 अध्याय प्रभुदासले यहाँ वचन दिँदै हुनुहुन्थ्यो, अनि मैले नि हेर्दै थिएँ। प्रभु यसद्वारा मसँग बात गर्नुभयो है, योग्य मानिस तिमीहरूको बिचबाट चाहिँ के गर, चुन भन्नुभयो है। अनि यो चाहिँ मोसाको ससुरो यित्रोले चाहिँ सल्लाह दिइरहेको हामी देख्छौँ मोसालाई। हरेक कुरा उनले बिहानदेखि साँझसम्म के गर्नु पर्थ्यो, हरेक न्याय गर्नु पर्थ्यो। सानो सानो कुरा पनि कहाँ ल्याउँथे, मोसा कहाँ ल्याउँथे। अनि एकदम उनलाई कठिन समस्या भइरहेको थियो है। अनि त्यो ससुराले चाहिँ हेरिरहेको थियो, के के गर्दैछ भनेर, सबै कुरा गर्दा, सबै कुरा गर्दाखेरि दुःख हुने रहेछ। अनि त्यही भएर काम विभाजन गर्यो भने सबैले के हुन्छ, हल्का हुने रहेछ है, सबैले। त्यही भएर आज हाम्रो विश्वास पनि के हो, साझा विश्वास हो, सबैको साझा एउटै को हो आज हाम्रो निशाना प्रभु येशू ख्रीष्ट हो। आज हाम्रो माथिकै लक्ष्य हो, अरू केही पनि यहाँ संसार हात लाउने, सबै कुरा सोरपटाउ बनाउने त्यो होइन, हगि त्यो त संसारका मान्छेहरूले गर्छ। तर हाम्रो विश्वास चाहिँ के हो, साझा विश्वास, साझा, हरेक चिज, सबै। अब हामी एउटा कसैलाई के भयो उठायो अरे, अब हामी के गर्छौँ, म त जान्न, मसँग सम्बन्ध छैन भनेर हामी भन्छौँ, भन्दैनौँ। हामी कोचा कोच गरेर, कुनै त्यहाँ दुःखको अनुभव नगरिकन हामी त्यहाँ दुःखमा दुःखी हुन पुगिरहेको हुन्छौँ। सिट छैन अरे, तर पनि खुसी के, एकदम दुःखैले पनि म जान्छु, आफ्नै खर्च गरेर पनि पुग्छु भनेर हामी त्यस्तो प्रकारले दौडिरहेको हुन्छौँ है। त्यस्तै प्रकारले यहाँ हामी देख्छौँ। आउनुहोस् त, यो 18 अध्याय प्रस्थान 18 अध्याय 21 पद, यो तपाईँले पुरै पढ्नुभयो भने चाहिँ बुझ्नुहुन्छ, तर मैले संक्षिप्तमा 17 पद पढिदिनुहोस् त एउटा त्यहाँ अलिक बुझ्नको लागि, 17-18।
अनि मोशाको ससुराले
यहाँ मोसाको ससुराले भन्दैछ, हजुर, तिनलाई भने,
तिनलाई भने, तिमीले गरेको यो कुरा ठिक छैन।
मोसाले त गरिरहेको थियो आफ्नो दृष्टिमा ठिकै छ भनेर है, तर यहाँ ठिक छैन भनिदियो ससुराले। अनि के भने,
निश्चय नै तिमी एकदमै थाक्नेछौ,
निश्चय तिमी एकदमै थाक्नेछौ,
दुवै तिमी र तिमीसँग हुने ती मानिसहरू,
दुवै अनि तिमी तिमीसँग हुने मानिसहरू,
किनभने यो कुरा तिम्रा निम्ति अति गह्रौँ छ।
किनभने यो कुरा अति गह्रौँ छ,
तिमी एक्लैले यो काम गर्न सक्दैनौ।
तिमी एक्लैले यो काम गर्न सक्दैनौ।
अनि मेरो कुरा सुन,
अनि मेरो कुरा सुन,
म तिमीलाई सल्लाह दिनेछु र परमेश्वर तिम्रो साथमा रहनुहुनेछ।
म तिमीलाई सल्लाह दिन्छु, परमेश्वर तिम्रो साथमा रहनुहुनेछ।
यी मानिसहरूका निम्ति तिमी परमेश्वरको सामु हौ
यी मानिसहरूका निम्ति तिमी परमेश्वरको सामु हौ
कि ती मामिलाहरू तिमीले परमेश्वर कहाँ पुर्याऊ
कि ती मामिलाहरू पुर्याऊ। अनि 20 पद पनि पढिदिनु।
अनि तिनीहरूलाई विधिहरू र व्यवस्थाहरू सिकाऊ र तिनीहरूले हिँड्नुपर्ने बाटो
अनि तिनीहरूलाई विधिहरू व्यवस्थाहरू सिकाऊ, तिनीहरूले हिँड्नुपर्ने बाटो र
र तिनीहरूले गर्नुपर्ने काम देखाइदेऊ।
कुन बाटोमा हिँड्नुपर्ने, के गर्नुपर्ने कामहरू त्यो चाहिँ एकदम देखाइदेऊ भन्दैछ। अनि 21 पदले के भन्यो?
साथै सबै मानिसहरूको बीचबाट योग्य मानिसहरू चुन,
हजुर, योग्य मानिसहरू चुन भन्यो। हजुर,
जो परमेश्वरको डर मान्ने,
जो कस्तो व्यक्ति चाहिने रहेछ? परमेश्वरको डर मान्ने, हजुर, सच्चा,
सच्चा, नीच कमाइलाई घिन गर्ने र
नीच कमाई, त्यसलाई चाहिँ के हुनु पर्यो? घिन गर्ने हुनु पर्यो। यो काम ठिक छैन, यो मैले गर्नुहुन्न, नीच कमाई कुरो, त्यस्तो गर्नुहुन्न।
अनि उनीहरूलाई तिनीहरूमाथि
अनि उनीहरूलाई तिनीहरूमाथि हजार हजार, सय सय, पचास पचास,
हजार हजार, सय सय, पचास पचास र 10-10 मानिस मान्तीका शासकहरूको रूपमा नियुक्त गर।
हजुर, नियुक्त गर है। एउटा मोसाको ससुरा यित्रोले चाहिँ यो सल्लाह दिएको रहेछ। कस्तो मान्छेहरू? योग्य मानिसहरू हगि। अनि त्यस्ताहरूलाई उसले अब कति कति ग्रुपलाई है, अब एउटा पल्टन भयो, म त पल्टनी त होइन है, पल्टनबाट फेल खाएको मान्छे होइन, पल्टन हुन गएकै मान्छे, अयोग्य भएको, तर यहाँ कति पल्टनका हुनुहुन्छ, त्यहाँ पनि एउटा युनिट युनिट हुन्छ होइन, त्यहाँ पनि के हुन्छ, कन्ट्रोल राखिएको हुन्छ, कसको अन्डरमा बस्ने त त्यो होइन, कसले गरेको हुकुमलाई के गर्ने, पालन गर्ने। यदि पालन गरेन भने त्यसको नाम चढ्छ फेरि, प्रमोसन आउने बेला त छैन, प्रमोसन हुने हुने बेला त किन हुँदैन, आफूभन्दा जुनियर गइसकेको हुन्छ, हो, म त सिनियर सिनियर भन्दा भन्दै के हुन्छ, पेन्सन आउने बेला भएपछि प्रमोसन हुँदैन। किन हुँदैन? योग्य चाल आज्ञाकारिता भएन, त्यहाँ उसले के गर्यो, जो नियम कानुन थियो त्यो अनुसारले के गरेन, चलेन है। मलाई लाग्छ त्यस्तो है। अनि राम्रो व्यक्तिलाई के गर्छ, माग म तँलाई के दिन्छु पनि भन्छ फेरि, जब जाने बेलामा विश्वासयोग्यता राम्रो छ भने, हो, अनि फेरि माग्न पनि जानेन भने त्यहाँ पनि बर्बाद हुन्छ। अब बिपी के अरे तमाङ हुनुहुन्थ्यो नि एउटा,